उपस्थित हुनुभएका धरान 8का हाम्रा वडाध्यक्षज्यू, यो नेवाः थपु गुथीका पूर्व अध्यक्षज्यू, यसका संरक्षकज्यू, यस कार्य समितिका सदस्यज्यूहरू र यो विशेष गरेर यो हाम्रो चाहिँ नि नेवारहरूको चाहिँ नि एउटा धिमे बाजा, एउटा चाहिँ नि एउटा सांस्कृतिक बाजा पनि हो, एउटा संस्कृति पनि हो। त्यो बाजा को लागि प्रशिक्षणको कार्यक्रमको आयोजना गरिएको थियो। त्यो प्रशिक्षणको समापन भनौँ, सहभागीहरूलाई प्रमाणपत्र दिने कार्यक्रमको समापन कार्यक्रमका अध्यक्षज्यू र यो कार्यक्रममा सरिक हुनुभएका सम्पूर्ण प्रशिक्षार्थी अनि यो प्रशिक्षार्थीहरूलाई प्रमाणपत्र वितरण गर्ने निम्ति साँची किनारामा बस्न उपस्थित हुनुभएका यो समितिका सदस्यज्यूहरू, अग्रजज्यूहरू सम्पूर्णमा म नमस्कार, अभिवादन, जोजोलपा टक्र्याउन चाहन्छु। र म सुरुमै यो अब प्रजातन्त्र दिवसको दिन आज पहिलोचोटि बोल्दैछु। अब आजको पहिलो बोलाइ प्रजातन्त्र दिवसको उपलक्ष्यमा म सम्पूर्ण धरानवासी, यहाँ उपस्थित हुनुभएका महानुभाव धरानवासी आम नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक शुभकामना म व्यक्त गर्न चाहन्छु। र यसका साथै अब कुरा रह्यो यो हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था, नयाँ व्यवस्थाका नागरिकहरू, यो संविधानले हामीलाई विशेष अधिकार प्रदान गरेर सोही अधिकार उपयोग गर्दै हाम्रा भाषामा, हाम्रा संस्कृतिमा, हाम्रा लिपिमा हामी रमाइरहेका हामी सम्पूर्ण आदिवासी जनजातिहरू, उत्पीडित नेपाली भाषी नेपाली जातीय हामीहरू आज यो संविधानको घेराभित्र बसेर, संविधानले निर्दिष्ट गरेको दायराभित्र बसेर धिमे बाजा नाच्दैछौँ, नेवारी भाषा सिक्दैछौँ, च्याब्रुङ बजाउँदैछौँ, च्याब्रुङ बजाउन सिक्दैछौँ, साकेला नाच्दैछौँ, साकेला नाच्न सिक्दैछौँ। यी यावत कुराहरू भइरहेका छन्। यो चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक नयाँ व्यवस्थाको उपलब्धि हो। तपाईँहरू अझै नेवारी वेशभूषामा सजिएर आउनुभएको छ, धिमे बाजा प्रशिक्षण लिनुभयो। हाम्रो संस्कृतिलाई रक्षा गर्नुपर्छ, हाम्रो सभ्यतालाई सम्झनुपर्छ, त्यो सभ्यताको बेस हामी आएको भनेर सगौरव तपाईँहरू अहिले यहाँ उपस्थित हुनुभएको छ। यो वातावरण बनाउने व्यवस्था अब यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था हो। त्यसैले गर्दाखेरि यो आँगनमा, यो बाटोमा, यो माटोमा सबै जाति, भाषा, धर्म, संस्कार, संस्कृतिहरू समान हैसियतमा समान अधिकार उपयोग गर्दै बाँच्नुपर्छ, नाच्नुपर्छ, गाउनुपर्छ र यो समाजलाई हामीले एउटा साझा फुलबारीको रूपमा विकास गर्नुपर्छ। हामी त्यो चाहन्छौँ। हामी धरान उपमहानगरपालिका पनि के चाहन्छौँ भने यहाँ पनि विभिन्न खालका स्वभाव शैली भएका मान्छेहरू छौँ। यही पनि म के भन्छु भन्दाखेरि धरान कुनै एक जाति विशेषको सहर चाहिँ होइन है, धरान कुनै एक व्यक्ति विशेषको मात्र सहर होइन है, धरान सबै जातीय समुदायहरूको करिब करिब समान समान सहभागिता र उपस्थिति रहेको, जातीय विविधता भएको, जातीय सामुदायिक उपस्थिति, सबै जातीय सामुदायिक उपस्थिति, समुदायको उपस्थिति रहेको सहर हो। यहाँ राईहरू 34,000 छन्, लिम्बूहरू 21,000 छन्, नेवारहरू के अरे क्षेत्रीहरू 17,000 छन् यो सहरमा, नेवारहरू 16,000 छन्, तामाङहरू 12,000 छन्, विश्व परिवार 3,000 छन्, बाहुनहरू 7,000 छन्, मधेस छन्, मुस्लिम छन्, भोटे समुदाय छ, मगर छ, गुरुङ छ। भनेपछि ओल्लो बिहान जुरुक्क उठेर अगाडि हेर्नु भने बाहुनको घर छ, तलतिर फर्किनु भने विश्वकर्माको घर छ, मास्तिर फर्किनु भने तामाङको घर छ, अलिकति यसो दाँत माझ्दै निस्किँदाखेरि लिम्बूको घर देखिन्छ। भनेपछि यस्तो मिश्रित समाज छ र हामी यसमा खुसी छौँ। हेर्नुहोस्, हामीले च्याब्रुङ बजाउन पनि पाएका छौँ, हामीले साकेला सिली नाच्न पनि पाएका छौँ, हामीले चाहिँ तामाङ सेलो नाच्न पाएका छौँ, लाखेमा डुङडुङ यहाँ हाम्रो बहिनी आज चाहिँ नि धिमे बाजाको चाहिँ प्रशिक्षार्थी भइसक्नु भएको छ, धिमे बाजा बजाउन पनि पाएका छौँ, धान नाच्न पनि पाएका छौँ, ऊ त्यो माथि पिण्डेश्वर मन्दिरमा गएर टिका पनि लगाएका छौँ, होइन? भनेपछि यस्तो सुन्दर समाज, यस्तो सुन्दर समाजमा छौँ, यहाँ सबै संस्कार संस्कृतिहरू एकै ठाउँ हाँस्ने, गाउने, रमाउने अवस्था भएको सहरको नागरिक हौँ हामी। त्यसैले गर्दाखेरि यसलाई बचाइराख्नुपर्छ है। बेला बेला धरानमा चाहिँ फेरि यो ढुङ्गा हान्छन् कि, ढुङ्गा हानिदिएर बेला बेला मन अमिलो अमिलो बनाइदिने, झगडिया कता के हो के हो बनाइदिने गर्छन्। त्यो चाहिँ गर्नु हुँदैन हेर्नुहोस्। होइन, धरानमा नेवार छैन भने धरान अपुरो हुन्छ, राई छैन भने धरान अपुरो हुन्छ, लिम्बू छैन भने धरान अपुरो हुन्छ, बाहुन छैन भने पनि धरान अपुरो हुन्छ, मारवाडी छैन भने धरान अपुरो हुन्छ, होइन र? तामाङ पनि चाहियो। धरान त्यही भएर अरूभन्दा पृथक छ नि त। तब अरूतिर सहरतिर जानु भने कल्चर चाहिँ कस्तो छ भन्दाखेरि हामी फिट हुँदैन। म बेला बेला भन्ने गरेको छु, यहाँको नेवार काठमाडौँ गयो भने नेवार जस्तो मान्दैन, यहाँको लिम्बू ताप्लेजुङ गयो भने लिम्बू जस्तो मान्दैन, यहाँको राई खोटाङतिर गयो भने राई जस्तो मान्दैन त्यहाँको। किन भन्दाखेरि हामी यो हाम्रो कल्चर चाहिँ एक अर्कासँग चाहिँ सम्मिश्रण भएको छ, एकले अर्का होइन अलि अरूभन्दा पृथक भएको छ कि एडभान्स भन्छ नि, आधुनिक पनि भन्छ कहिलेकाहीँ। त्यसले त्यो चाहिँ हाम्रो विशेषता हो। त्यसलाई बचाइराख्नको निम्ति हामी सबै एक भएर जाउँ। र आज धिमे बाजा प्रशिक्षणमा यी हाम्रा भाइ बहिनीहरू सरिक हुनुभएको छ, तपाईँले सिक्नु भएको छ। अब यो कस्तो हुन्छ भने पहिले कार्य कस्ता बजाउँथे, त्यो बजाएको सिकेर अब आउनेलाई हामीले सिकाउनु पर्ने हो कि। यो पुस्ताले सिक्यो, अब यो पुस्ताले आउने पुस्ताले सिकायो र सिकेको पुस्ताले फेरि अर्को पुस्ताले सिकाउँदै लैजानुपर्छ। यो पुस्ता हस्तान्तरण गर्ने कुरा, पुस्ता हस्तान्तरण गर्ने कुरालाई हामीले चाहिँ कदापि पनि भुल्नु हुँदैन। हाम्रो इतिहास, हाम्रो सभ्यता, हाम्रो संस्कृतिलाई यसरी मात्र बचाउन सकिन्छ भन्ने कुरा हामीलाई लागेको छ। र तपाईँहरूले चाहिँ यो विशेष गरेर यो गुथीले चाहिँ नि तपाईँहरूले जुन कार्यक्रमको आयोजना गरेर युवा पुस्तालाई धिमे बाजाको प्रशिक्षण दिनुभएको छ। अब यहाँ बजाउने, नाच्ने, गाउने मात्र होइन, तपाईँहरू यो बजाउने, नाच्ने, गाउने सिक्नेले अब अर्को पुस्तालाई पनि सिकाउनुपर्छ हेर्नुहोस्। अनि मात्रै संस्कृति बच्छ, अनि मात्रै बाजा बच्छ, अनि मात्र हाम्रो सभ्यता रहन्छ। यो कुरालाई मनन गर्नुहोस् र यो वातावरण बनाउने अब यो के अरे नेवा थपु गुथीलाई विशेष गरेर धन्यवाद। र यस कार्यक्रममा अब मलाई पनि बोलाउनु भयो, हाम्रो आठका वडा अध्यक्षज्यूलाई पनि बोलाउनु भयो। म आयोजक टिमलाई विशेष विशेष गरेर धन्यवाद। र यो प्रशिक्षकज्यूलाई पनि धन्यवाद है, प्रशिक्षकज्यूहरूलाई पनि, किनभने प्रशिक्षकले सिकाउनु भयो, प्रशिक्षार्थीहरूले सिक्नुभयो। यी दुवैलाई सिकाउनेलाई पनि धन्यवाद, सिक्नेलाई बधाई, सिकाउने वातावरण बनाउने संस्थालाई धन्यवाद दिँदै मेरो भनाइ यहीँ अन्त्य गर्छु। नमस्कार, अभिवादन, जो जो।
आदरणीय महेन्द्र सरज्यू, त्यस्तै यो अति नै महत्त्वपूर्ण एउटा क्षणको रूपमा आफ्नो जातीय वेशभूषा तथा संस्कृतिलाई जोगाउन हुने महत्त्वपूर्ण भूमिका खेलेर आफ्नो अध्यक्ष गरिरहनु हुने आदरणीय सुभाष श्रेष्ठज्यू, आज यस कार्यक्रमलाई भव्य र सभ्यको लागि आफ्नो महत्त्वपूर्ण समयको पनि बावजुद राखेर यो निमन्त्रणलाई स्वीकारेर पाल्नुहुने आदरणीय धरान उपमहानगरपालिकाका उपप्रमुख आइन्द्र बेगा विक्रज्यू, त्यस्तै सम्पूर्ण यहाँ उपस्थिति जनमानस तथा सबैले आफ्नो संस्कारलाई एउटा संस्कृतिमा लागेर आफ्नो पहिचानको एउटा नेतृत्व गर्नुपर्छ भन्ने भूमिका खेल्ने सबै महानुभावहरूलाई म धरान उपमहानगरपालिका वडा नम्बर 8 को वडा अध्यक्षको हैसियत तथा धरान उपमहानगर परिवारको तर्फबाट यहाँलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। वास्तवमा भनौँ भने यो अति महत्त्वपूर्ण एउटा यसलाई हामीले आफ्नो पहिचानको पनि एउटा नेतृत्व विकास त्यसको समाजमा एउटा ठुलो महत्त्वपूर्ण पुग्ने टेवाको रूपमा लिएर आज यो धिमे बाजा प्रशिक्षण गरेर तपाईँहरूले आफ्नो कौशलतापूर्वक अनुभव, त्यस्तै यहाँ जति पनि प्रशिक्षण लिएर तपाईँहरूले एउटा राम्रो प्रदर्शनी गरेर धरान उपमहानगरपालिका 8 को तर्फबाट नेतृत्व गरेर कुनै कार्यक्रममा तपाईँले आफ्नो नेतृत्व गरेर त्यो ठाउँमा समावेश गर्दाखेरि हामी धरान 8वासीलाई पनि एउटा संस्कार, संस्कृति, आफ्नो वेशभूषाको पहिचान, आफ्नो जातीयको हिसाबले पनि लाँदाखेरि हामीलाई गौरवको महसुस हुन लागेको छ, लाग्छ।
र त्यसकारण तपाईहरूले अति नै महत्त्वपूर्ण जातीय वेशभूषा लगाएर आफ्नो संस्कारलाई जगेर्ना गर्नुभएको छ। यो महत्त्वपूर्ण काम हो। यसलाई हामीले जोगाउनुपर्छ, लाग्नुपर्छ र यसमा धरान 8 वडा पनि अति नै महत्त्वपूर्णका साथ यहाँको साथमा लाग्नेछ। र मैले आदरणीय हाम्रो सदस्यज्यूलाई हिजो अस्ति केही बजेटहरू विनियोजन गर्दा पनि केही कुराहरू राखेका छु, उहाँले पनि राख्नु भएको छ। केही सानोतिनो भए पनि हामीले बजेट छुट्याएको छौँ। यहाँहरूलाई हामीले केही सहयोग गर्ने बाचा पनि गरेका छौँ र यसको लागि यहाँहरूलाई हाम्रो तर्फबाट हृदयदेखि नै धन्यवाद दिँदै आज यो प्रशिक्षण कार्यक्रममा सम्पूर्ण उपस्थिति हुने र प्रशिक्षण लिएर आफ्नो वेशभूषामा सजिने भाइ बहिनीहरूलाई पनि धरान 8को तर्फबाट हृदयदेखि नै शुभकामना दिँदै म बिदा हुन्छु। हवस्, धन्यवाद, नमस्कार।